अपराधीहरूको चाहिँ मनोबल बढेको कुरा यो चिन्ताजनक कुरा नै हो। त्यो अपराधीहरूको मनोबल बढ्न नदिने गरी नै काम गर्नको लागि हामीले सुरक्षा संयन्त्रलाई पटक पटक हामीले निर्देशन दिएका छौँ।
यो विदेशीको इन्ट्रेस्टमा भत्किएको छ कि नेपालीको इन्ट्रेस्टमा भत्किएको छ, यसको पनि अनुसन्धान हुनुपर्छ।
हामीलाई असफल हुने छुट नभएको हुँदा सबैबाट आगामी दिनमा हालको जस्तै साथ र सहयोग रहने कुरामा हामी विश्वस्त पनि रहेका छौँ। अब हामी त संविधानको शपथ खाएर आएको मान्छे हो, हामी यही संविधानप्रति प्रतिबद्ध छौँ। संविधानमा केही सुधार गर्नुपर्छ भने पनि यही संविधानलाई टेकेर गर्ने हो। कतिपय कुराहरू सरकारले गर्ने कुराहरू त्यसको लागि पनि सरकारमै आउनुपर्छ निर्वाचन मार्फत। अब संविधानमा सुधार गर्ने कुराहरू छन् भने संरचनागत सुधार पनि हुन सक्लान्, त्यो गर्नलाई पनि संसदमै आउनुपर्छ, संसदमै दुई तिहाई ल्याउनुपर्छ। अब जनमत सङ्ग्रहमा जाने हो भने पनि संसद मार्फतै त्यो कुरा हुन्छ। फेरि
र उनीहरूले उठाएका सुशासन र भ्रष्टाचार मुक्त र भ्रष्टाचारीहरूलाई कारबाही।
जेनजी पुस्ताका सुशासन, भ्रष्टाचार नियन्त्रण लगायतका मागलाई अघि बढाउँदै निर्वाचन सम्पन्न गर्नुपर्ने दायित्व। विदेशमा रहेका नेपालीले पनि आउट अफ कन्ट्री भोटिङको कुरा र सँगसँगै अहिले आउट अफ कन्स्टिट्युएन्सीको भोटिङको कुरा पनि यसमा हामीले सम्भाव्यताको अध्ययन गरिरहेका छौँ। यस सरकारसँग सबैको उच्च अपेक्षा रहेको छ। छोटो अवधिको बावजुद हामी जनताका आकांक्षाहरूलाई कानुनको परिधिभित्र रही अधिकतम हासिल गर्न प्रयासरत रहेका छौँ।
यहाँहरूलाई विश्वास गरे जसले यो देशमा सुशासनको कुरा र युवाहरूको आवाजलाई बुलन्द गर्न सक्छ भनेर विश्वास गरे। हामी चाहिँ 46 सालको आन्दोलनमा यो रत्न पार्कको बेरियर भत्काउन हाम्रै टिम थियो, तर जनताले हामीलाई त्यति बेला त्यो सुरक्षा दिन्थ्यो, सटरभित्र हामीलाई हालेर जोगाउँथ्यो, हामी निस्केपछि छोडिदिन्थ्यो।
विधिको शासनभन्दा बाहिर गएर, नियम कानुनभन्दा बाहिर गएर, त्यसमाथि पनि यहाँ त संविधान झन्डै झन्डै डिरेल हुन गइसकेको अवस्थाबाट जोगिएर, हुन त अझै पनि केही प्रश्नहरू छन्, संविधानको पूर्ण रूपबाट यसले कार्यान्वयन भएर आएको होइन भन्ने पनि प्रश्नहरू छ।
जेनजी पुस्ताका सुशासन, भ्रष्टाचार नियन्त्रण लगायतका मागलाई अघि बढाउँदै निर्वाचन सम्पन्न गर्नुपर्ने दायित्व रहेको छ। त्यही अवधारणालाई आत्मसात गर्दै गृह मन्त्रालयले आफ्ना कार्यहरू अगाडि बढाएको बेहोरा अनुरूप छ। हामीले सरकार सम्हाल्दा अन्यलको अवस्था थियो, फेरि पनि यस्तै रक्तपातपूर्ण अवस्था आउँछ कि भन्ने त्रास थियो। हामी त्यस्तो अवस्था नआउनेतर्फ लाग्यौँ। सुरक्षा निकायका पूर्वाधारहरू क्षति भएका थिए, उनीहरूको मनोबल कमजोर रहेको अवस्था थियो। नेपाल प्रहरीको मात्र 465 युनिटहरूमा क्षति पुगेकोमा हालसम्म 448वटा सञ्चालनमा आइसकेका छन्। त्यस्तै क्षति पुगेका 10 जिल्लाका जिल्ला प्रशासन कार्यालय र 4वटा इलाका प्रशासन कार्यालयहरूको सेवालाई सुचारू गरिएको छ। जेनजी युवाहरू समेतको सहभागितामा गृह मन्त्रालयमा सहायता कक्षको स्थापना गरी सुरक्षा जोखिम भएका व्यक्तिहरूलाई सहजीकरण गरिएको छ, गरिँदै आएको छ, जसलाई हालसम्म निरन्तरता दिइराखिएको छ। करिब 2 महिनाको अवधिमा हामीले शान्ति सुरक्षालाई सामान्य अवस्थामा ल्याउन सफल भएका छौँ। जेनजी प्रदर्शनका क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न न्यायिक छानबिन आयोग गठन गरिएको छ। त्यसले काम गरिरहेको छ अहिले। त्यसै गरी आपराधिक कार्यमा संलग्न 429 जनालाई पक्राउ गरी विभिन्न मुद्दा शीर्षकमा हालसम्म 168वटा मुद्दा दर्ता भइसकेका छन्। 429 जनालाई पक्राउ गरिएको छ, 168वटा चाहिँ मुद्दा दर्ता भइसकेका छन्। भाद्र 23 र 24 गतिको घटना पश्चात लुटिएका हराएका सुरक्षाकर्मीका हतियारमध्ये 718 थान सुरक्षाकर्मीको नियन्त्रणमा लिइसकिएको छ र बाँकी हतियार फिर्ता ल्याउन सुरक्षा निकायहरूबाट संयुक्त अपरेसन सञ्चालन गरी खोजी कार्यलाई तीव्र बनाइएको छ। प्रदर्शनको क्रममा मृत्यु भएका परिवारलाई 15 लाख राहत उपलब्ध गराइएको छ। प्रदर्शनमा शहादत प्राप्त गर्ने 3 जना अमर प्रहरी र 42 जना जेनजी सुशासन योद्धा गरी कुल 45 जनालाई शहीद घोषणा गरिएको छ र त्यसलाई हामीले राजपत्रमा पनि प्रकाशन गरिसकेका छौँ। घाइतेहरूको पहिचान र उपचारलाई सहजीकरण गर्न परिचय पत्र वितरण गर्ने, घाइतेहरूको निशुल्क उपचारको व्यवस्था मिलाइएको, घाइतेहरूलाई तत्काल राहतको लागि भइपरि खर्च उपलब्ध गराइएको, पुनः चेक जाँचमा जानुपर्ने अवस्थामा निशुल्क एम्बुलेन्सको व्यवस्था मिलाइएको अवस्था छ। त्यसै गरी घाइतेहरूलाई राहतका लागि निजहरूको वर्गीकरण गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। घाइतेहरूको उपचारमा आवश्यक समन्वय गर्न घाइतेहरूको समेत सहभागितामा गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा समन्वय समिति गठन गरी कार्य गर्दै आइरहेको अवस्था छ। हालसम्म 9441 जना फिर्ता ल्याइसकिएको छ र अहिले केवल 5013 जना पक्राउ गर्न बाँकी रहेको अवस्था छ। उहाँहरूलाई हामीले पटक पटक सूचना निकालेर अनुरोध पनि गरेका थियौँ हतियारको सम्बन्धमा र फरार भएका कैदी बन्दी बालबन्दीहरू समेतको सम्बन्धमा। अहिले पनि 5013 जना चाहिँ आउन बाँकी छ। फरार कैदीहरू पक्राउ गर्नको लागि निजहरूको सूची सार्वजनिक गरिएको छ। त्यस्ता फरार कैदीहरू सार्वजनिक निकायमा सेवा लिन आएमा सेवा प्रदान नगर्न सबै निकायहरूमा पत्राचार गरिएको छ। सबै जिल्ला प्रशासन कार्यालयहरूमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा कार्यदल गठन गरी खोज तलासको कार्यलाई तीव्रता दिएको छ। त्यस्तै सुरक्षा निकाय मार्फत फरार कैदी बन्दीको खोजीको लागि विशेष अपरेसन चलाउने कार्यलाई अगाडि बढाइएको छ। फरार कैदी बन्दी र लुटिएका हतियारलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा लिई सरकार गम्भीरतापूर्वक अगाडि बढेको छ। सम्पूर्ण चुनौतीहरूलाई परास्त गरी स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुनेमा सरकार विश्वस्त छ र यसमा सर्वसाधारण सबैको साथ, सहयोग र सहकार्य अपरिहार्य रहेको बेहोरा समेत अनुरोध गर्दछु। आगामी फागुन 21 मा निर्वाचन सम्पन्न गर्नु वर्तमान सरकारको प्राथमिक जिम्मेवारी हो। हामीलाई प्राप्त जिम्मेवारी अनुसार समयमै निर्वाचन सम्पन्न गरेर छिटोभन्दा छिटो जनताबाट निर्वाचित प्रतिनिधिलाई सुम्पन्न हामी तयार छौँ, आतुर छौँ। युवा पुस्तालाई मतदानको अवसर प्रदान गर्न मतदाता नावली ऐन 2073लाई संशोधन गरिएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार यसबाट 2 लाख बढी मतदाता थप भएका छन्। निर्वाचनको लागि सुरक्षा निकायका लागि आवश्यक पर्ने स्रोत र साधनको कतिपय व्यवस्थापन भइसकेको छ र कतिपय व्यवस्थापन हुने क्रममा रहेको छ। निर्वाचन तयारीका सम्बन्धमा भइरहेका थप कार्यहरू देहाय बमोजिम रहेका छन्। स्वच्छ निष्पक्ष निर्वाचन सम्पन्न राजनीतिक दलहरू गर्न राजनीतिक दलहरू, कूटनीतिक नियोगका प्रमुखहरू लगायतसँग विभिन्न तहमा छलफल एवं परामर्श गरिएको छ। सबै सुरक्षा निकायको समन्वयमा संयुक्त सुरक्षा गस्ती सुरु गरिएको छ, जोइन्ट पेट्रोलिङ। निर्वाचन सुरक्षा योजना तयार गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा सबै सुरक्षा निकायका प्रतिनिधि रहेको कार्यदल गठन भएको र सो समितिले आफ्नो प्रतिवेदन पेश गरेको छ, जसलाई केन्द्रीय सुरक्षा समितिबाट स्वीकृत गरी कार्यान्वयनमा ल्याइनेछ। विदेशमा रहेका नेपालीलाई समेत मताधिकारको अधिकार प्रदान गर्ने सम्बन्धमा कानुन संशोधनको गृह कार्य अगाडि बढेको छ भने यसको प्राविधिक र व्यवस्थापकीय सम्भाव्यताको अध्ययन गरी सुझाव दिन नीति अनुसन्धान प्रतिष्ठानलाई जिम्मेवारी सुम्पिएको छ। प्रतिष्ठानले सरोकारवालाहरूसँग छलफल गरी अन्तर्राष्ट्रिय अभ्यास समेतका आधारमा आफ्नो प्रतिवेदन पेश गर्नेछ। जिल्ला सुरक्षा समिति मार्फत मतदान केन्द्रहरूको जोखिम मूल्याङ्कन गरी प्रतिवेदन पेश भएको छ। साबिकमा रहेका तर हाल क्षतिग्रस्त मतदान केन्द्रको स्थानीय पालिकासँगको समन्वयमा पुनर्निर्माणको कार्य गरिएको छ। यो चाहिँ विदेशमा रहेका नेपालीले पनि आउट अफ कन्ट्री भोटिङको कुरा र सँगसँगै अहिले आउट अफ कन्स्टिट्युएन्सीको भोटिङको कुरा पनि यसमा हामीले सम्भाव्यताको अध्ययन गरिरहेका छौँ। यस सरकारसँग सबैको उच्च अपेक्षा रहेको छ। छोटो अवधिको बावजुद हामी जनताका आकांक्षाहरूलाई कानुनको परिधिभित्र रही अधिकतम हासिल गर्न प्रयासरत रहेका छौँ। हामीलाई असफल हुने छुट नभएको हुँदा सबैबाट आगामी दिनमा हालको जस्तै साथ र सहयोग रहने कुरामा हामी विश्वस्त पनि रहेका छौँ। म यति भन्दै आफ्नो यो प्रारम्भिक मेरो प्रस्तुति हो, पछि केही जिज्ञासा आयो भने फेरि सम्बोधन गर्नेछु। धन्यवाद।
धन्यवाद। धन्यवाद मान्यज्यूलाई। अब यसपछि
मान्य सभापतिज्यू, फरक प्रकृतिमा बनेको सरकार भएको हुनाले यसको मान्य मन्त्रीज्यूले भने जस्तै शान्ति सुव्यवस्था कायम गर्दै निर्वाचनलाई छिटो छरितो अर्थात् तोकिएको मितिमा निर्वाचन सम्पन्न गरेर निर्वाचित जनप्रतिनिधिहरूलाई सत्ता हस्तान्तरण गर्ने उद्देश्यका साथ बनेको यो सरकार हो। यो निकै चुनौती पनि छन् फेरि पनि, र अहिलेसम्मको सरसर्ती हेर्दाखेरि सरकारप्रति चाहिँ औँला उठाउनु पर्ने कतै केही देखिया पनि छैन र निर्वाचन अपरिहार्य छ, निर्वाचन चाहिँ हुनपर्छ, यसमा चाहिँ दुई मत छैन। र यसमा माननीय मन्त्रीज्यूले भने जस्तै यो निर्वाचन खास गरेर मतदाताहरू र मतदान केन्द्र, मतपत्र लगायत राजनीतिक दलहरूको शान्ति सुरक्षा कसरी चाहिँ कायम गर्न सकिन्छ, यो विषयमा गृह मन्त्रालय सतर्कै रहेको र यो बारेमा चाहिँ उहाँहरू सचेत नै रहेको कुराहरू चाहिँ बुझियो। र एउटा मुख्य चुनौती भनेको अहिले जुन हतियारहरू छन्, हतियारहरू लुटिएका हतियारहरू पनि लगभग 718 हतियारहरू चाहिँ कब्जामा आइसकेको भन्ने कुरा आयो। अब बाँकी 718 बाँकी पनि अब प्रयत्न चाहिँ गर्दै होला। र यसमा जुन एउटा समस्या भनेकै के छ भनेदेखिलाई जुन फरार कैदीबन्दीहरूको एउटा ठुलो सङ्ख्या चाहिँ अहिले पनि बाहिर छ। किनभनेदेखिलाई हिजो उनीहरू चाहिँ कुनै न केही अपराधहरूमै सजाय पाएर नै उनीहरू कारागारमा चाहिँ बन्दी भएका र अहिले बाहिर छुटेका छन् र केहीले त बाहिर निक्लेर पनि केही अपराधहरू गरेका कुराहरू पनि चाहिँ हामीले सुन्नमा आइरहेका छन्। त्यसो भएको हुनाले यतातिर चाहिँ अलि सचेत हुने कुराहरू आफ्नो ठाउँमा छ। अर्को चिज चाहिँ जुन जेन्जीहरूको चाहिँ के अरे आन्दोलन चाहिँ भयो, यो जायज चाहिँ जेन्जीहरूको आन्दोलन चाहिँ जायज छ, तर यसमा केही घुसपैठले गर्दाखेरि केही क्षति हुन चाहिँ ठुलो नोक्सानी हुन पुग्यो, यो चाहिँ अलिक दुःखदायी कुरा हो। र यो सरकारलाई दुईवटा, एउटा एकातिर निर्वाचन पनि गराउनु पर्नेछ, अर्कोतिर चाहिँ के छ भनेदेखिलाई जेन्जीहरूका जुन चाहिँ तपाईँको जायज मागहरू छन्, जसको कारणले जेन्जीहरूले चाहिँ अहिले आन्दोलन गरे र ठुलो धनजनको क्षति पनि भयो र धेरै युवाहरूले शहादत पनि प्राप्त गरेका छन्। त्यसो भएको हुनाले यसको अवमूल्यन गर्ने छुट कसैलाई पनि छैन यो आन्दोलनको। र उनीहरूले उठाएका सुशासन र भ्रष्टाचार मुक्त र भ्रष्टाचारीहरूलाई कारबाही भन्ने जुन अहिले पनि उनीहरूले चाहिँ माग उठाएका छन्। केही राजनीतिक मुद्दाहरू पनि छन्। विशेष गरेर चाहिँ के अरे हाम्रो संविधानले के कति मौजुदा संविधानले के कति चिजहरूलाई चाहिँ अब गर्न मिल्ने, के कतिलाई चाहिँ गर्न नमिल्ने, त्यो एउटा पक्ष चाहिँ होला। तर पनि के छ भनेदेखिलाई जेन्जीहरूले उठाएका चाहिँ मागहरूलाई पनि पुरा गर्ने चाहिँ दायित्व जिम्मेवारी पनि केही हदसम्म चाहिँ यो सरकारको छ। त्यसो भएको हुनाले अब यी मागहरूलाई पनि पुरा गर्दै शान्ति सुव्यवस्था चाहिँ के अरे कायम गर्दै निर्वाचन प्रणालीलाई सक्षम र सबल रूपमा चाहिँ यो मतलब अहिलेको सरकारले सम्पन्न गर्नेछ भन्ने शुभेच्छा राखेको छु। मेरा जिज्ञासा यति नै।
मान्य
मान्य मन्त्रीज्यू, माननीयज्यूहरू, सचिवालयका सचिवज्यू, मन्त्रालयका सचिवज्यूहरू, पत्रकार साथीहरू, यो बेलामा यस्तो फरक अवस्थामा एउटा गृहमन्त्री जस्तो निर्वाचन हो। अब हाम्रो निर्वाचन घोषणा भइसक्यो फागुन 21 गते। अब यो निर्वाचन हुन्छ कि हुँदैन सबैमा एकदम दुविधा छ। निर्वाचन कसरी हुन्छ, एक थरीले कसरी हुन्छ भनेर भनेका छन्। किनभने शान्ति सुरक्षाको अवस्था हिजोको जेन्जीको आन्दोलनमा विभिन्न तहबाट सबैमा देशमा कायापलट भयो। कतिपय सरकारी भवनहरू पनि क्षति भए। भनौँ न त्यो सबै हाम्रो सम्पत्ति हो, त्यसमा जेन्जीहरूको उद्देश्य थियो जस्तो हामीलाई पनि लाग्दैन। यो हुनुको कारण पनि सुशासन र भ्रष्टाचार कायम नभएको, सुशासन खस्केको, देशमा सुशासन खस्केको, भ्रष्टाचार मौलाएको भन्ने कुरा लिएर यो आन्दोलन अगाडि बढेको थियो। र अब हामीले फियर सरकारलाई एउटा फियर बनाउनको लागि नयाँ नेतृत्व प्रदान गर्नको लागि अहिले निर्वाचनको घोषणा भएको छ। अब निर्वाचनको घोषणा हुँदै गर्दाखेरि सबैभन्दा पहिला चाहिँ शान्ति सुरक्षा चाहिन्छ। यति बेला यो जेलबाट भागेका कैदीहरू, अब कतिपय कैदी अपराधीहरू समाइएका छैनन्, हात हतियार पनि समाइएका छैनन्। त्यसले गर्दाखेरि कति अहिले पहिला पनि थियो छन त, तर अहिले अझ धेरै बलात्कारका केसहरू अनि मुठभेडका, काटमारका केसहरू झन् वृद्धि भएका छन्, घटेका छैनन्। अब यिनलाई कसरी रोकथाम गर्न सकिन्छ? यो कारणले गर्दाखेरि प्रहरीको मनोबललाई अलि उच्च बनाउनको लागि कस्तो खालको कार्यक्रमहरू ल्याउनु भएको छ हैन? शान्ति सुरक्षामा उहाँहरू चाहिँ अब जसरी हिजो हात छोड्नुभयो त्यसरी नै अब हात छोडेर बस्नुभयो भने अर्को समस्या हुन्छ। मतदान केन्द्रहरू सुरक्षा गर्नको लागि धेरै मतदान केन्द्रहरू जलेका छन्।
ती यो निर्वाचन कार्यालयहरू पनि जलेका छन्, तिनको व्यवस्थाहरू भएको छ कि छैन, हामीले नागरिकहरूलाई कसरी आश्वासन गराउन सकिन्छ, ढुक्क भएर तपाईँहरू मत हाल्न जानुहोस् कि पनि हुँदैन भनेर हामी कसरी उहाँहरूलाई ढुक्क बनाउन सकिन्छ। निर्वाचन त हुन्छ, किनभने त्यसको विकल्प पनि खासै छैन। यहाँहरूले घोषणा गरेको निर्वाचनलाई सफल बनाउनको लागि तयारी कस्तो छ? निर्वाचन आयोगले त अब राम्रो तयारी छ भनेर भन्नुभएको छ, शान्ति सुरक्षाको लागि पनि वार्ता भइरहेको छ भन्नुभएको छ। जस्तै विदेशका कुराहरू पनि आए, विदेशमा बस्ने नेपालीहरूले पनि हामीले मतदान गर्न पाउँछौँ कि पाउँदैनौँ, यो निर्वाचनमा हामीले मतदान गर्न पाउँछौँ कि पाउँदैनन् भनेर उहाँहरूले सोधिराख्नु भएको छ हामीलाई। अहिलेको अब यो प्रक्रिया अगाडि बढेको छ, अब यसै निर्वाचनमा उहाँहरूले मतदान गर्न पाउनुहुन्छ कि अथवा अर्को निर्वाचनमा, यसको बारेमा पनि केही भनिदिनु होला। यहाँले धेरै कुराहरू त ल्याइसक्नु भएको छ, मैले यति नै कुरा राखेँ। धन्यवाद।
यहाँहरूलाई विश्वास गरे जसले यो देशमा सुशासनको कुरा र युवाहरूको आवाजलाई बुलन्द गर्न सक्छ भनेर विश्वास गरे र त्यो जगमा चाहिँ यो सरकारको स्थापना भएको छ र यहाँहरूले कामहरू गरिरहेको हामीले पनि सुनेका छौँ, कामहरूमा लागिरहनु भएको छ। यसमा सँगैसँगै काम गर्दाखेरिमा एउटा अहिले चाहिँ सुनिरहेको कुराहरू चाहिँ घाइतेहरूको उपचारको सन्दर्भमा ध्यान पुगेन कि भन्ने चाहिँ घाइतेहरूको कुराहरू उठिरहेछ। त्यहाँ जोसुकै घाइते भएको भए पनि त्यो हाम्रो सन्तान, हाम्रो भाइ, हाम्रो छोरा घाइते भएको छ र उसले आफ्नो नयाँ जीवन पाउनुपर्छ। पहिलो प्राथमिकता सरकारको त्यसमा ध्यान जानुपर्छ र तिनीहरूलाई समयमै उपचार गरेर ठिक बनाउने काममा हाम्रो पहिलो प्राथमिकता रहनुपर्छ सरकारको भन्ने कुरा चाहिँ यहाँहरूले ध्यान गर्नुभएको होला। म फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु। पहिलो प्राथमिकता उनीहरूको जिन्दगी, उनीहरूको जीवन बाँच्यो भने सबै कुरा हुने हो। त्यसो भएर पहिलो कुरा चाहिँ त्यो उपचारमा कमी नहोस् भन्ने कुरा हो। दोस्रो कुरा चाहिँ निर्वाचनसँगै जोडेर कुरा गर्दा हामी निर्वाचनको माहौलमा हामी होमिसकेका छौँ र निर्वाचनको माहौलमा होमिरहँदा त्रासहरू छन्। कैदी बन्दीहरू गइसकेपछि उहाँहरूलाई अभियोग त लागेकै छ, उहाँहरूलाई घटना घटाउनलाई कुनै समस्या भएन। जो मान्छेलाई अभियोग छैन उसलाई अभियोग लाग्छ कि मेरा घर परिवार भन्नु छ, जोसँग स्वयं आफूसँग मुद्दा छ, उहाँहरूसँग आरोप छ भने उहाँहरू जेल जाने कुरा कुनै नौलो कुरो भएन। त्यसले गर्दा कतिपय ठाउँमा चोरीको घटनाहरू गाउँमा अहिले मैले सुन्दैछु, गाउँमा राति जनताहरू बाँच्न साँझ नबसेर लाठा लिएर आफ्नो गाउँको गस्ती गरेको कुराहरू, चोरीको घटनाहरू बढ्यो भन्ने कुरा चाहिँ आएको छ। यो चोरी घटना कैदीले चोरेको भन्ने पनि छैन। यो अवस्थामा अरूले पनि त्यस्तो खालको मन गराएको हुनसक्छ, या कैदीले चोर्या हो या अरूले चोर्या हो। चोरको चाहिँ बिगबिगी चाहिँ गाउँमा बढ्यो भन्ने चाहिँ छ र गस्ती गरेको हामीले पाएका छौँ। सुरेश ढाकी साहब ध्यान दिँदाखेरिमा। र अर्को कुरा चाहिँ अनि हामी राजनीतिक पार्टीहरू वा पूर्व जनप्रतिनिधिहरू र सरकारको बिचमा टसल देख्छौँ। यो टसलको आवाजहरू सरकार पक्षबाट पनि र अनि पूर्व चाहिँ संसदीय फाँटमा बसेको दलका पक्षबाट पनि आइरहेको हामीले देख्छौँ। अब हामी शान्ति चाहन्छौँ, यो मुलुकको निकास चाहन्छौँ भने हामीले 10 वर्ष जनयुद्ध र जनआन्दोलनहरू त शान्ति वार्ताबाट हामीले टुङ्ग्याउन सक्यौँ भने यो कुरा त हाम्रा छोराछोरीले उठाएको राम्रो आवाज हो, यसलाई हामीले सहजै समर्थन गर्नु पर्दैन। यसको लागि फेरि पनि के हो भन्दा मूल भनेको वार्ता नै हो। यहाँहरूको बिचमा राजनीतिक दलहरूसँग वार्ता गरेर निकास निकाल्नुपर्छ। यो टसल गरेर बस्ने बेला होइन। टसलले निर्वाचनलाई, देशलाई शान्ति दिँदैन। यो सरकार पक्षबाट पनि र हाम्रा दलका नेताहरूबाट पनि यो कुरामा सुधार ल्याउनुपर्छ र छलफल अझै बेसी हुनुपर्छ भन्ने चाहिँ म देख्छु। र यहाँहरूले भनिरहनु भएको धेरै कुराहरू छन्, त्यसमा चाहिँ निर्वाचनको कुरा पनि यहाँहरूले हाँकिरहनु भएको छ। जो विदेशी मुलुकमा बसेका हाम्रा नेपाली दाजुभाइ छन् उनीहरूलाई भोट हाल्ने कुरा गर्नुभएको छ। करिब झन्डै 200 मुलुकहरूमा हाम्रो नेपालीहरू पुगेको व्यवस्थापन कसरी गर्न सकिन्छ? सम्भावना छ भने यो कुरालाई हामी अगाडि बढाउँ, सम्भावना छैन भने यसलाई अध्ययनमा राखेर अहिले हामीले सकिएन सरी भन्नुपर्छ। यो जनतालाई अल्मल्याउने काम गर्नु हुँदैन। यस सक्ने हो भने सक्ने भनौँ, नसक्ने हो भने नसकौँ भनौँ। करिब 200 मुलुकमा रहेका नेपालीहरूको व्यवस्थापन आज सरकारसँग सोध्यो भने कुन मुलुकमा कति छ भने पनि तथ्याङ्क छैन, कति वैध कति अवैध बाटोबाट गएको स्थिति पनि छ।
यो अवस्थामा निर्वाचनमा व्यवस्थापन गर्न सकिन्छ कि नै, यसलाई टाइममै निकोल गर्नुपर्छ। यस्तो कुरामा हामी अल्झिनु हुँदैन भन्ने मलाई लाग्छ। र अन्तमा म के भन्छु भने यो देशको राष्ट्रिय सम्पदा सम्पत्तिहरू हामीले करिब 36 सालको आन्दोलनदेखि हामीले आन्दोलन भोग्दै आएका हौँ। आजसम्म हामीले जनताले दिएको पानी बाहेक केही खाएनौँ, कसैको केही लुटेर खाएनौँ। हामी आन्दोलनकारी नै हो, आन्दोलन गरेरै हामी यहाँसम्म आइपुगेको हो। तर जनताले हामीलाई पानी दिन्थे, बरफ दिन्थे, प्याज दिन्थे। त्यो टियर ग्यासले लाग्दाखेरि प्याज बरफहरूले आँखामा लाग्यो भने राम्रो हुन्छ भनेर हामी चाहिँ 46 सालको आन्दोलनमा यो रत्न पार्कको बेरियर भत्काउन हाम्रै टिम थियो। तर जनताले हामीलाई त्यति बेला त्यो सुरक्षा दिन्थ्यो, सटरभित्र हामीलाई हालेर जोगाउँथ्यो, हामी निस्केपछि छोडिदिन्थ्यो। यस्तो खालको आन्दोलन जनताले गर्थ्यो र हामी आन्दोलनबाटै आएको मान्छेहरू हो। तर आजसम्म राष्ट्रिय सम्पत्तिमा क्षति भएको हामीले जानेको थिएन। हाम्रो जिन्दगीमा पहिलोचोटि यत्रो धेरै राष्ट्रिय सम्पत्तिमा क्षति भयो। त्यो युवालाई पनि चाहिने चिज हो, महिलालाई पनि चाहिने हो, हाम्रो नेपालीलाई चाहिने चिजै हो, विदेशीलाई नचाहिएको होला। यो विदेशीको इन्ट्रेस्टमा भत्किएको छ कि नेपालीको इन्ट्रेस्टमा भत्किएको छ, यसको पनि अनुसन्धान हुनुपर्छ र तथ्य सत्य कुरा आउनुपर्छ भन्ने लाग्छ। यहाँ आएर यहाँले आफ्नो विचारहरू राख्नुभयो। हामीले सही र सत्य कामको निम्ति हिजो पनि साथ दिएका हौँ र भोलि पनि साथ दिन, सरकारलाई साथ दिन, सहयोग गर्न तयार छौँ र यहाँहरू अगाडि बढ्ने कुरामा हाम्रो तर्फबाट कमी हुने छैन र यो सत्य तथ्य कुराहरू जनताको बिचमा छिटो आओस् भन्न चाहन्छु। हस्, धन्यवाद।
माननीय
मान्य मन्त्रीज्यू, सचिवज्यू, मान्य सदस्य साथीहरू, अहिलेको सरकार नागरिक सरकार, जेनजीको सरकार र राजनीतिक पृष्ठभूमिभन्दा अलगबाट प्रतिनिधित्व गर्नुभएको मन्त्रीज्यू, प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ। त्यसकारण यो सरकारलाई एउटा निश्चित म्यान्डेट दिएर 6 महिनाभित्र निर्वाचन सम्पन्न गरेर हस्तान्तरण गर्ने जुन म्यान्डेट छ त्यो चुनौतीपूर्ण छ र त्यसलाई सफल गर्छौँ भनेर एउटा हिम्मतका साथ जुन जिम्मा लिएर अगाडि आउनुभएको छ त्यो सफलता प्राप्त होस्, त्यसको लागि हामी शुभकामना पनि दिन चाहन्छौँ। र साथै एउटा गृहमन्त्रीको हैसियतले गृहमन्त्रीज्यूले जुन शान्ति सुरक्षाको व्यवस्था अवस्था र भोलिको लागि निर्वाचनमा निष्पक्ष निर्वाचन हुन सक्छ, भयरहित वातावरण हुन सक्छ भन्ने आश्वासन दिनुभयो, यो सबै त्यहाँ बसेपछि दिनै पर्छ। हिजोका गृहमन्त्रीहरूले प्रधानमन्त्रीले दिएका थिए, अहिले पनि एउटा पदीय दृष्टिकोणले हामी सक्दैनौँ, शान्ति सुरक्षा गर्दैनौँ, छैन भन्न हुँदैन, भन्नु पनि हुँदैन, भनेको स्वाभाविक कुरा हो। र हिजो हामी चुनाव लडेकै हौँ, निर्वाचन पनि गरेकै हौँ। यस्तै निर्वाचन हुँदाखेरि यस्तै कुरा गर्दाखेरि हामीले भोगेका छौँ, भुक्तभोगी भएको छौँ। मतदातालाई निर्वाचन स्थलसम्म लैजान नसक्ने, बुथ लुटिने, अपराधिक क्रियाकलाप हुने हिजोका घटनाहरू छन् हिजो पनि, र अहिले पनि हुन सक्दैन भन्ने कुरोमा कुनै ग्यारेन्टी छैन भन्ने मलाई लाग्छ। त्यसमाथि पनि पूर्ववक्ता मान्यज्यूहरूले प्रश्न उठाउनु भएको जस्तै यति धेरै 5000 भन्दा बढी कैदीहरू अहिले कारागारबाट बाहिर छन्। अब 718 थान अत्याधुनिक हतियारहरू अझै पनि बाहिर छ, त्यो फिर्ता ल्याउन सकिएका छैनन्।
त्यो रिकभर भएको मान्यज्यू, त्यो चाहिँ रिकभर भएको।
रिकभर
एरेको चार्ज बाँकी कति?
बाहिर चाहिँ भएको भन्नु नमिल्ने रहेछ यसको प्रोटोकल अनुसार
करिब 6000 जति।
ए यो छ ल, यो पनि ल ठिकै छ भनेको त्यो कति छ अहिलेसम्म थाहा छैन, भएको पनि हामीलाई भन्नु पर्दैन, तर जति छ त्यो हुनु पर्यो।
थोरै छ।
यो कारणले मान्छे अहिले भयभीत छन्। अहिले पनि वातावरण आज मात्रै हिजो मात्रै मैले सुन्दै थिएँ पत्र पत्रिकाहरूमा, अपराधीहरू चोरहरू भर्याङ लिएर गाउँ गाउँ हिँडिरहेछन्, भर्याङ चढेर दिउँसै पनि चोरी लुटहरू भइरहेछ। अब यो परिस्थिति एउटा के भने मानसिकता मनोबल कसरी बढ्यो चोरहरूको अपराधीहरूको भने जे गरे पनि हुन्छ। हिजो यस्तो अवस्थामा घर डढायौँ, लुट्यौँ, पिट्यौँ, तर कुनै पनि चाहिँ ऊ भएन भन्ने किसिमको वातावरण बन्यो भने उनीहरूको अपराधीहरूको मनोबल बढ्छ। त्यसैले अब यसैको सन्दर्भमा मलाई एउटा सानो अब सरकारले गृहमन्त्रीले कसरी हेर्नु भएको छ, 23 गते जेनजीहरूले उचित माग सम्बोधन गरेर माग राखेर आन्दोलन गरे, त्यसमा हामी सबैको पनि नैतिक समर्थन थियो। जो भ्रष्टाचार विरुद्ध सुशासन हुनुपर्छ भन्ने कुरोमा एउटा राजनीतिक पार्टी, राजनीतिक कार्यकर्ता, राजनीतिक नेताको हैसियतले कसैले पनि त्यसमा असहमति जनाउने कुरो थिएन। तर 23 गतेकै घटनामा जेनजीको हातबाट नेतृत्वबाट बाहिर गएको भन्ने त्यति बेला समाचारमा आएको थियो। बिचबाट जब त्यो ब्यारियर तोडियो अनि त्यसपछि जेनजीको हातबाट आन्दोलन बाहिर गयो, घुसपेट भयो भन्ने आवाज आयो र 24 गते अर्को भयावह घटना घट्यो। यो 23 गतेको घटना र 24 गतेको घटनालाई गृहमन्त्रीज्यूले कसरी हेर्नु भएको छ? एउटै जोडेर हेरिरहनु भएको छ कि छुट्टा छुट्टै हेर्नु भएको छ? हुन त केही मान्छेहरू, केही अपराधीहरू जलाउने लुट्ने मान्छेहरू अहिले समातेर कारवाही गरिएको छ भन्ने पनि यहाँ आइरहेछ समाचारहरू। अब यो घटनालाई अलग अलग रूपबाट अलग अलग पाटोबाट हेरिनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। यत्रो राष्ट्रिय सम्पत्ति एक हिसाबले 24 गतेको आन्दोलन त नेपाललाई फेलर राष्ट्रको रूपमा लैजानको लागि भएको थियो भन्ने हाम्रो मान्यता छ। किनभने व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनै क्षेत्रमा एकैचोटि आक्रमण भएको छ। व्यवस्थापिकाको भवन जल्या छ, कार्यपालिकाको भवन मन्त्रालय प्रधानमन्त्रीको कार्यालय जल्या छ, न्यायपालिका सर्वोच्च अदालत जल्या छ। यो तिनवटै ठिक छ, नेताहरू गलत भयो होलान्, व्यवस्थापिकाको कोही सांसदहरू व्यक्ति गलत भयो होलान्, तर त्यो भवन गलत थिएन होला। सिंहदरबारको प्रधानमन्त्री गलत थियो होला, सिंहदरबार त चाहिँ गलत थिएन होला। न्यायालयमा निर्णय गर्दा कारवाही गर्दा केही कमी कमजोरी थियो होला, सर्वोच्च अदालत त गल्ती गलत थिएन होला त्यो भवन त। भने यो किसिमबाट जुन गएको छ यसलाई कसरी हेरिएको छ त्यो एउटा स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। अरू कुरो हतियार लुटेको कुरो हो भने त यहाँ भन्न मिल्दैन भन्नुभयो, राख्नुभयो होला। कुन ठाउँबाट कति हतियार लुटिएको छ, कुन कुन पोस्टबाट सबभन्दा बढी हतियार लुटिएको छ, त्यो पनि जिम्मेवारीमा बस्ने प्रहरीहरूको त्यति बेलाको अवस्था के थियो, कुन कारणले हतियार, त्यो हुन त छानबिन आयोग बनाएको छ, छानबिनले भोलि लिएला, तर त्यसको पनि एउटा मूल्याङ्कन राख्नुभएको होला, त्यो त्यसको पनि एउटा राख्नुपर्छ भन्ने मलाई लाग्छ। अब रह्यो प्रहरीहरूको मनोबल अत्यन्त खस्केको छ, हामी सबैले भनिरहेछौँ। मैले हिजो अस्ति त्यो के हप्ता अगाडि मात्रै म सुन्दै थिएँ, एक ठाउँमा घटना घट्यो, फोन गरेको तपाईँको आउने हामीसँग गाडी नै छैन भन्ने प्रहरीबाट जवाफ आयो रे है, यो मलाई कुनै अथेन्टिक होइन भन्ने पनि छु। तर लजिस्टिक रूपबाट प्रहरीहरूलाई सबै कुरो किसिमको साधन स्रोतले सम्पन्न बनाइएको छ कि छैन, त्यो नभयो भने मनोबल उठाएर मात्रै के हुँदैन, त्यो पनि हुनुपर्छ। चुनावमा त्यो झन् जरुरी छ, जहाँ घटना घटेको छ त्यो 15 मिनटभित्र आधा घन्टाभित्र पुग्नुपर्छ। हिजो हामीले अनुभव गरेका छौँ, चुनावमा घटना घटिरहेछ, हामी गयौँ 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 भन्छ, त्यो घटना घटेर सिद्ध्याइसकेपछि बल्ल प्रहरी पुग्ने पनि हिजो अवस्था थियो। अब अहिले त हुन त राजनीतिक पार्टीभन्दा अब गृहमन्त्रीज्यू चुनाव लड्नुहुन्छ लड्नुहुन्न मलाई थाहा छैन है, अब कुनै पार्टीमा आबद्ध हुनुहुन्छ हुन्न त्यो पनि भोलिको दिनमा अझ बाँकी छ दल दर्ता हुन, त्यता हुन पनि होला। यदि हुनुभयो भने त्यो पार्टीप्रति त्यो दलप्रति त्यो आफू चुनाव लडेको उसमा त्यो त्यस्तो पनि हुन पनि सक्ला, त्यो पनि खै त्यो त अब निष्पक्ष रूपबाट हिजो पार्टीले गरेको चुनावमा पनि निष्पक्ष भएको छ छैन, त्यो आफ्नो ठाउँ विश्लेषणको विषय हुनसक्छ। र त्यसमाथि पनि अहिले त प्रधानमन्त्रीज्यू पनि कानुनी क्षेत्रबाट आउनुभएको, गृहमन्त्रीज्यू पनि कानुनी क्षेत्रबाट आउनुभएको, यो दुवैजना कानुनमा पालना गर्ने शान्ति सुरक्षा कायम गर्ने व्यक्ति हुनाले विधिको शासन, प्रजातन्त्र लोकतन्त्रमा सबभन्दा ठुलो कुरो विधिको शासन हो। विधिको शासनभन्दा बाहिर गएर, नियम कानुनभन्दा बाहिर गएर, त्यसमाथि पनि यहाँ त संविधान झन्डै झन्डै डिरेल हुन गइसकेको अवस्थाबाट जोगिएर, हुन त अझै पनि केही प्रश्नहरू छन्, संविधानको पूर्ण रूपबाट यसले कार्यान्वयन भएर आएको होइन भन्ने पनि प्रश्नहरू छ, त्यो बहसको विषय होला, व्याख्या होला, त्यो आफ्नो ठाउँमा होला। तर जे भए पनि संविधानको शपथ खाएर अहिलेका सरकार, प्रधानमन्त्री गृहमन्त्री जो सरकार छ, यो संविधानको शपथ खाएर आउनुभयो हुनाले संविधानको पूर्ण रूपमा पालना गर्दै कानुन अनुसारको विधिको शासन सञ्चालन हुनेछ भन्ने हामी आशा पनि गर्छौँ। तर यहाँ प्रश्न कहाँ कहाँ कता कता अलिक उठिरहेका छ। संविधान नै परिवर्तन हुने किसिमका मागहरू जेनजी तर्फबाट पनि बाहिरबाट पनि आइरहेका छन्। अब यो मागलाई पनि हुन त अब सुन्नुपर्छ। सरकारमा बसेपछि प्रधानमन्त्रीज्यूले भन्नुभयो यो समय हाम्रो चाहिँ निर्वाचन मात्रै हो, त्यहाँभन्दा बाहिर जान सक्दैन भन्ने पनि आयो हुन चाहिँ। अब यो विषयमा पनि दृष्टिकोण कस्तो छ, भोलि दबावको सिर्जना भएर त्यस्तातिर जाने भने त्यो कानुन नियमभन्दा बाहिर त अवश्य पनि जान सक्दैन होला, त्यो हामी आशा पनि नगरौँ र विधिको शासन अनुसार यो सरकार चल्छ भन्ने कुरोमा हामी विश्वस्त छौँ। अब अरू चाहिँ यो राजनीतिक दल र सरकार, यहाँ अहिले पूर्ववक्ता मान्यज्यूले भने चाहिँ जुन ढङ्गले सौहार्दता हुनुपर्ने थियो त्यो ढङ्गले अगाडि बढेको छैन भन्ने महसुस भएको छ। दलहरूमा नि त्यो महसुस छ। अब हुन त अब प्रधानमन्त्रीज्यूले भन्नुभयो अरे, मैले त त्यो सुन्नु, म मुख पनि हेर्न मन लागेन भन्नुभयो अरे, कता पनि सुनियो होइन। अब त्यो एउटा चाहिँ पदीय दृष्टिकोणले त्यस्तो भावना हो भने अनि त्यो भोलि दल र चाहिँ सरकारको बिचमा भोलि चाहिँ एउटा सौहार्दताका साथ निर्वाचनमा जाँदा त सब हुनुपर्ने होला, मिलेर जानुपर्ने होला, दलको सहयोग बिना निर्वाचन सम्पन्न नहुने होला। भोलि निर्वाचन सम्पन्न भएर लैजान सक्नु भएन भने तपाईँहरूमाको क्षमतामाथि पनि प्रश्न उठ्ला। त्यसकारण दलहरूलाई पनि विश्वासमा लिएर सँगसँगै लिएर हिँड्ने वातावरण कसरी गर्न सकिन्छ, त्यो बाहिर बस्नेले त जे बोले नि हुन्छ, तर जिम्मेवार ठाउँमा बस्ने, दायित्व लिएर बस्ने, पदीय जिम्मेवारी लिएर बस्नेहरूको बढी जिम्मेवारी हुन्छ। दलको कुनै एउटा नेताले एउटा व्यक्तिले बोल्नु अलग कुरा हुन्छ, तर पदमा बस्ने व्यक्तित्वहरूले र जिम्मेवारी लिएर बोल्दाखेरि, कुरा गर्दा, काम गर्दा जिम्मेवारीका साथ हुनुपर्छ भन्ने मलाई लाग्छ। अब त्यसकारण यो भोलिको दिनमा त्यो कुरो देखिँदै जाला। अब मैले अघि नै भने झैँ यो निर्वाचनको वातावरण अझै बनेको छैन भन्ने बाहिर व्यापक छ, मानिसहरू त्रसित छन्। यो निर्धक्कसँग जानको लागि वातावरण तयार होस् र यो कानुनभन्दा बाहिरका व्यक्तिहरूलाई लिएर काम कारवाही भएको कुरा व्यापक रूपमा आइरहेछन्। यस्ता कुराहरू नभइकन यो भोलिको दिनमा विधिभित्रै भएर, कानुनभित्रै रहेर काम कुरो अगाडि बढोस् र अरू चाहिँ पूर्वाग्रह नराखिकन काम गर्ने वातावरण सरकारले गरोस्। स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सक्नुभयो र यो यहाँबाट निस्किने तपाईँहरूले निकास निकाल्नुभयो भने तपाईँहरूको पनि एउटा राम्रो पर्फर्मेन्स बन्नेछ। हिजो यस्तै सरकार खिलराज रेग्मीको सरकारले शान्तिपूर्वक सफलताका साथ, हिजो त्यो बेला केही प्रश्नहरू थिए जुन सम्पन्न गर्नु पर्यो, उहाँलाई एउटा सफलताको दियो। भोलि तपाईँहरूलाई पनि हामी त्यो श्रेय दिनेछौँ। त्यो कुरोमा तपाईँहरू सफल हुनुहोस्, त्यही शुभकामना दिन्छु। धन्यवाद। जय नेपाल।
मान्य।
निश्चित रूपमा यो परिस्थिति फरक रूपमै आएकै हो, मुल्कले सम्झेको छ। फरक रूपमा नआए भए त त्यही पुरानै सरकार रहन्थ्यो। आज यो नयाँ सरकार आउनलाई फरक परिस्थिति र फरक रूपमै आएको छ। त्यसले सबै हामीले स्वीकारेकै छौँ। सँगसँगै यो सरकारको नियुक्तिसँगै 6 महिनामा चुनाव गराउनु भन्ने पनि म्यान्डेट दिएकै हो राष्ट्रपतिज्यूबाट। सरकारले कुनै निर्णय गरेको छैन, आगामी आउने सरकारले यो निर्णय गरेको छैन, यो राष्ट्रपतिज्यूबाट म्यान्डेट दिएको यो कुरो हो, जो कि उहाँहरू पालना गर्नलाई दक्षित भएर लाग्नुभएको मैले एहसास गरेको छु। कुनै पनि मुलुकमा चुनाव हुँदाखेरि शान्ति सुरक्षा त प्राथमिकतामा पर्छ गृहमन्त्रीज्यू, त्यो कुनै नौलो कुरो होइन। र हामी केमा विश्वास छु भने हाम्रा साथीहरू भने जस्तै तपाईँ पनि न्याय क्षेत्रकै मान्छे, सामान्य प्रधानमन्त्रीजी पनि न्याय क्षेत्रकै मान्छे भएको नाताले र कुनै पनि राजनीतिक सङ्घ संस्थाबाट नजोडेर आएको नाताले तपाईँहरू पक्कै पनि निष्पक्ष रूपमा चुनाव गराउनुहुन्छ भने हामी विश्वास छौँ। किन एकपल्ट हामी भोगि पनि सकेका छौँ। साथीहरूबाट आछ, खिलराजजीको पालोको सरकारले पनि आफ्नो म्यान्डेट पुरा गरेर गएको छ, कुनै नौलो कुरो होइन। यो मुल्कमा त हामी अभ्यासले अभ्यस्त गर्दै गएको हो। 7 साल मैले देख्न पाएको छैन, 17 साल देख्न पाएको छैन, 36 सालदेखि त म प्रत्यक्ष साक्षी छु आजसम्म। त्यसै कारणले हामी विश्वास छौँ र ठाउँ ठाउँबाट यसो फोटोमा हेर्दाखेरि गृहमन्त्रीज्यूलाई मैले धन्यवाद पनि दिन चाहिरहेका छु। यो जो प्रहरीको खस्केको मनोबल जो अहिले आइरहेको छ चर्चामा, तपाईँले यो वर्दीको साख बचाउन र वर्दीको इज्जत बचाउन म आफ्नो काम गरेको छु भनेर जो भन्नुभएको छ, त्यसको लागि धन्यवाद छ गृहमन्त्रीज्यू। किन मैले पनि ती मान्यता बोकेर आएको व्यक्ति हुँ। वर्दीलाई सम्मान भएन, सरकारले सम्मान भएन भने त अरूले कहाँबाट सम्मान पाउँछ?
यो सम्मान भन्ने कुरो कसैले कतैबाट किनेर ल्याउँदैन र यसमा पनि कुनै अनुक्ति छैन कि कुनै पनि राष्ट्रको र हाम्रो राष्ट्रको पनि प्रथम दीर्घका सुरक्षा निकाय प्रहरी नै हो। विगतका जे पनि कारणले गर्दाखेरि उहाँहरू पनि बेला बेलामा 10-10 वर्षमा, 12 वर्षमा, 15 वर्षमा, अहिले त नखोलेर भनौँ, धेरै झेल्दै आउनु भएको छ। हामी पनि प्रत्यक्ष साक्षी छु। तापनि म त्यो संस्थालाई धन्यवाद दिन चाहन्छु, अहिलेसम्म पनि उहाँहरूले जोस जागा बचाएर शान्ति सुरक्षाप्रति दक्षित भएर लाग्नु भएको छ। एउटा कुरो निश्चित छ गृहमन्त्रीज्यू, यो मुल्कमा हतियार बाहिर रहेर चुनाव नभएको मुल्क होइन, भएकै हो। अनमिन आएर सबै हतियार छुमन्त्र गरेर सिद्ध्याएको छैन, हतियार बाहिरै छ, अझ पनि बाहिर छ। तर हतियार सँगसँग अहिले अपराधी पनि बाहिर भएको नाताले माननीय गृहमन्त्रीज्यू, हामी पनि एउटा मधेस प्रदेशमा बस्न व्यक्ति भएको नाताले आजभोलि सबभन्दा गाह्रो समस्या के छ, एक त विदेशी रोजगारको लागि करिब जनही घरबाट विदेशी रोजगारमा मान्छे विदेशी रोजगारमा गएको छ, त्यसको पनि शून्यताको फाइदा उठाउँदै अपराधी जगतका मान्छेहरू फाइदा उठाइरहेका छ। जहाँसम्म लजिस्टिकको सवाल आयो, तपाईँहरू पनि लागि नै राख्नु भएको छ, तर त्यो पुरा गर्न तपाईँहरू जति दक्षित भएर लाग्नुहुन्छ त्यति नै चुनाव सहज र सरल हुन्छ। सुरक्षा निकायको उपस्थिति जति बढ्छ बाटोमा, हामीले प्रतिबद्धता पनि त्यति नै बढ्छ, हामीले चुनावमा जाने अवस्था पनि आउँछ। प्रतिनिधि सभाका सांसदज्यूहरूले त एक जिल्लामा 4वटा क्षेत्र पर्छ, जान सक्नुभयो होला। हामीले त 8वटा जिल्लामा एउटै क्षेत्रमा लड्नुपर्छ, 8वटै जिल्ला घुमेर भोट मागेर चुनाव लड्नुपर्छ। अवस्था त विकट छ, नभएको होइन, त्यो तपाईँहरू पनि स्वीकार्नु भएको छ र हामी आशा राखेका छौँ तपाईँहरूले दिएको म्यान्डेट र दिएको टाइममै जसरी डिभोटेड भएर लाग्नु भएको छ, निश्चित पुरा गर्नुहुन्छ भने त्यसमा हाम्रो पनि साथ सहयोग सदा रहन्छ। किनकि कार्यपालिकाले व्यवस्थापिकाले कहिले पनि अकेला छोडेका छैन र खास गरेर राज्यसभाको एउटा यस्तै छ जो हामी आजसम्म कहिले पनि साथ छोडेका छैन कार्यपालिकाको। त्यसमा हामी जति भएर तपाईँहरूको साथ लागिन्छौँ नै। सुरक्षाको जो जटिलता छ त्यो सामान्य पनि पार्दै जानुभएको छ। अवस्था त यस्तो थियो नि, मान्छे घरबाट निस्किराखेका थिएन, तर तेस्रो दिनदेखि त मान्छे घरबाट निस्कन त सुरु गर्यो नि। आखिर तपाईँहरू आएरै गरे हो, भ्यालीबाट बाहिर जानु भित्र आउन त कुरो छोडिदिउँ, घरबाट बाहिर गइराखेका थिएन मान्छे। तर तेस्रो दिनदेखि त बेलुकादेखि त मान्छे त अलि सामान्य भयो नि। त्यस्तै अरूको बेलाको यस बेलाको अलि फरक चाहिँ पक्कै देखियो। हामीलाई नेपाल र नेपाली सम्झेरै हामी अगाडि बढौँ। कसैले हामीले बिगार्न खोज्छ भने क्षणिक बिगार्ला, हामीले बिगार्न सक्दैन। नेपाल र नेपालीले एकै ठाउँ बसेर सबै निर्णय गरेर आजसम्म आएछ, भोलि पनि जान्छ। यति मैले आजसम्म आएको अनुभवले त्यति म देखेको छु। र गृहमन्त्रीज्यूले आफ्नो व्यस्तताको समय दिएर सम्पूर्ण टिमकै साथ लिएर हाम्रो समितिमा पाल्नुभयो। समितिको एउटा सदस्यको हैसियतले मैले स्वागत पनि गर्न चाहन्छु, धन्यवाद पनि गर्न चाहन्छु।
म आफ्नो धारणा राखिदिनको लागि म गृहमन्त्रीज्यूलाई अनुरोध गर्छु।
ज्यू जसले आफ्नो विचार, दृष्टिकोण र सुझावहरू दिनुभएको छ, म यी सबै विचार, दृष्टिकोण र सुझावहरूलाई ग्रहण गर्न चाहन्छु। म एकदमै वास्तवमै धेरै नै प्रभावित भएको छु।
अहिले जे जस्तो विचारहरू, सकारात्मक विचारहरू दिनुभएको छ, थप चाहिँ आफ्नो जिम्मेवारी बोधको लागि अझै प्रोत्साहन गर्नुभएको छ, सबैले प्रोत्साहन गर्नुभएको छ। आफ्नो जिम्मेवारी बोध होस्, अझै सतर्कतापूर्वक जिम्मेवारी पुरा होस् भन्ने जुन अपेक्षा राख्नु भएको छ, यो सबै अपेक्षालाई मैले ग्रहण गर्छु र अझै बढी प्रयास गर्छु यसलाई पालना गर्नको लागि। चुनावको सम्बन्धमा जुन यहाँहरूले सबैले यसको सुनिश्चितता होस् र त्यसको लागि शान्ति सुरक्षामा सरकारले, गृह मन्त्रालयले विशेष रूपमा ध्यान दियोस् भन्नुभएको छ। हामीले अहिले पनि गरिरहेछौँ। त्यसलाई थप अझै रणनीति कसरी सुधार गर्ने, यसलाई सुदृढ कसरी गर्दै जाने भन्ने कुरामा यहाँहरूले जुन अहिले सकारात्मक एउटा पृष्ठपोषण दिनुभएको छ, यसलाई हामीले ग्रहण गर्छौँ। हाम्रो टिम नै यहीँ नै छ। हामीले पनि ध्यान दिन कमी भएका, प्राथमिकतामा राख्न कमी भएको विषयवस्तु छन् भनेदेखि औपचारिक अनौपचारिक जुन ढङ्गले पनि समितिले निर्देशन दिएका विषयहरूमा वा चाहिँ मान्यज्यूहरूले अरू ढङ्गले दिएका सुझावहरू हामी त्यो सबैलाई ग्रहण गर्छौँ। किन भन्दा चुनावलाई फ्री र फेयर इलेक्सन एउटा त्यसको सुनिश्चितता, यो सरकारको म्यान्डेट नै निर्वाचन भइसकेपछि निर्वाचन पहिलाको भन्दा अझ सुदृढ हुनुपर्छ भन्ने नै मान्यता हो। त्यसमा हामी सचेत नै छौँ। खालि एउटै कुरा के रह्यो हामीलाई भने ठुलो खिलराज रेग्मी श्रीमानको पालामा तत्काल चाहिँ उहाँले कार्यभार लिनुभन्दा अगाडिको परिस्थिति यस्तो असामान्य थिएन। अहिले चाहिँ असामान्य स्थिति पछिको सरकार भावनाले स्थितिलाई सामान्यीकरण गर्दै अनि विधिको शासनलाई बहाली गर्दै सुरक्षाको प्रत्याभूति दिनुपर्ने त्यो चरणबद्ध भएको हुनाले सुरुको चरणमा हामीले स्थिति सामान्यीकरणमै लाग्या हो। किनभने तत्काल फेरि द्वन्द्व दोहोरियो भने के होला, यो सामान्य जीवधनको मात्रै कुरा नभएर राष्ट्रिय सुरक्षा चुनौतीकै रूपमा आउन सक्ने भएको हुनाले कुनै पनि अवस्थामा द्वन्द्व चाहिँ दोहोरिनु हुँदैन, स्थितिलाई सामान्यीकरणतर्फै उन्मुख गराउनुपर्छ भनेर हामीले हरसम्भव प्रयास गरेका हौँ र त्यसमा चाहिँ हामी सफल नै भयौँ भन्ने लाग्छ। हजुरहरूले महसुस गर्नुभएको छ। राजनीतिक प्रकृतिको हिंसा हामीले हुन दिएनौँ। छिटफुट भयो होलान्, चोटपटक लाग्ने कुराहरू भयो होलान्, तर राजनीतिक हिंसा हामीले हुन नदिनको लागि सुरुमै कहाँ के कस्तो सम्भाव्यता छ त्यसलाई डिटेक्ट गर्ने र प्रिभेन्ट गर्ने त्यो एप्रोचमा काम गऱ्यौँ हामीले। यो नियन्त्रण र अनि चाहिँ सजायको कुरा भन्दा पनि सुरुमा चाहिँ त्यो पहिचान गर्ने, सूचना लिने, डिटेक्ट र प्रिभेन्टको चरणबाटै हामीले त्यसलाई परिस्थितिलाई भड्कन दिनुभन्दा अगाडि नै काबुमा राख्नुपर्छ भन्ने एप्रोचबाटै काम गरे हो। यसमा मैले पुनः चाहिँ आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यहाँ कतिपय कुराहरू उठेका छन्। अब यो सुशासन र भ्रष्टाचारको निवारणको सम्बन्धमा यहाँहरूका विचार, हाम्रा विचार, सरकारको विचार एउटै नै छ। सुशासन दिन सकिएन भनेदेखि विद्रोह हुने रहेछ भन्ने कुरा यसमा प्रष्टसँग देखिएको छ अहिले। त्यसकारण सुशासन चाहिँ सरकारको नियमित काम हो, तर उच्च प्राथमिकताको काम हो भन्ने कुरा यो सरकारले महसुस गरेको छ। सुशासन नदिँदा स्थिति भड्किने, स्थिति भड्किएपछि शान्ति सुरक्षा पनि भड्किने, जीवधनको क्षति, अब यो व्यक्ति हुँदाहुँदा राष्ट्रका धरोहरमाथिको क्षति, व्यक्तिगत सम्पत्तिमा क्षति, त्यही विद्रोहमा फेरि अरू पनि मिसिएर अरू चाहिँ घुसपैठ भएर त्यसले चाहिँ ठुलो क्षति पुर्याउने कुराहरू देखियो, अरूले पनि अवसर पाउने कुराहरू देखियो। त्यसकारणले सुशासनको मामिलामा हामीहरू अत्यन्तै सचेत छौँ र यसलाई हामीले सम्बोधन गर्छौँ। सँगसँगै यहाँहरूले अहिले जुन सरोकार राख्नु भएको छ, खास गरेर 23 र 24 गतिको घटनाको सम्बन्धमा, यसमा हामीले ब्ल्याङ्केट एप्रोच राखेको छैन। त्यसमा कमी कमजोरीहरू छन्, गम्भीर प्रकृतिका कमी कमजोरीहरू पनि छन्, त्यसलाई आयोगले हेरिरहेको छ। हामीले एउटा उच्च स्तरको आयोग गठन गरेका छौँ, त्यो आयोगले समग्रतामा पनि हेर्छ। 23 गते जुन सुशासनको मुद्दा बोकेर आन्दोलन सुरुवात भयो र फेरि 24 गते चाहिँ अलि राष्ट्रिय धरोहरमा त्यसपछि निजी सम्पत्तिमा पनि जुन खालको क्षति पुर्याउने कामहरू भए, यसलाई हामीले ब्ल्याङ्केट एप्रोचमा भन्दा पनि आयोगले पनि यसमा हेर्छ र अरू राज्यको संयन्त्रले पनि हेर्छ। हुन नहुने कुराहरूको सम्बन्धमा दण्डहीनता त्यो सुशासनको मान्यताको विपरीत हो। जेनजीको पुस्ताको रगत बगेको चाहिँ सुशासनको लागि हो, कानुनी राज्यको लागि हो भनेपछि शहीदको सपना नै त्यही हो। अब शहीदको सपनाभन्दा बाहिर जाने छुट कसैलाई पनि छैन। सुशासनको मान्यताभित्र रहेर गरिएका क्रियाकलापहरू, त्यसको प्राप्तिको लागि भएका क्रियाकलापहरू वैधानिक हुन्, तर चाहिँ देशलाई नै धेरै अप्ठ्यारो सिचुएसनमा पुर्याउने, राज्य असफल बनाउने खालका कुराहरू छन् भने त्यसलाई चाहिँ त्यही ढङ्गले हेर्नुपर्ने हुन्छ। दण्डहीनता चाहिँ रहनु हुँदैन भन्ने लाग्छ। समय धेरै छैन कि कसो छ? हजुर हजुर हजुर। अब यो 45 जना मात्रै शहीद घोषणा गरिएको छ। यसमा हामीले यो पहिलो चरणमा चाहिँ 46 45 जनालाई गरेको, 3 जना अमर प्रहरी सहितको। यसमा अब सबैलाई गर्दाखेरि, अब 76को 76लाई गर्दाखेरि त्यहाँ विभिन्न प्रकृतिको मृत्यु हुन सक्छ। त्यो कुरालाई छानबिन गरौँ भन्ने कुरा सबैतर्फबाट आएको हुनाले यसलाई चाहिँ हामीले चरणबद्ध गरेको। अहिले गृह मन्त्रालय अन्तर्गत सहसचिवज्यूको नेतृत्वमा एउटा समिति छ, त्यसमा विभिन्न मन्त्रालयको साथीहरू पनि त्यसमा हुनुहुन्छ। जेनजी शहीद परिवारको पनि प्रतिनिधित्व छ, घाइते परिवारको पनि, घाइतेको पनि छ र अरू समावेशी हिसाबले त्यहाँ राखेका छौँ। त्यो संयन्त्रले चाहिँ शहीदहरूको सूची उहाँहरूले बनाउनुहुन्छ, सुरुमा प्रस्ताव गर्नुहुन्छ, उहाँहरू समेत सहमत बनाएर यो आएको यो 45 जनाको नामावली हो र थप छानबिन गर्दाखेरि अरू पनि शहीदहरू हुन सक्नुहुन्छ त्यहाँ। त्यो चाहिँ प्राप्त हुँदा बित्तिकै मन्त्री परिषदले त्यसलाई पारित गर्छ र राजपत्रमा आउँछ। त्यस कारणले यो चाहिँ पहिलो चरणको हो भन्ने कुरा मैले भन्न चाहन्छु। अब कैदी चाहिँ 5000 भन्दा केही सङ्ख्या बढी कैदीबन्दी बाहिर हुनुहुन्छ। अब यसलाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ। यसलाई नामावली नै हामीले प्रकाशन गरेका छौँ, अङ्ग्रेजीमा पनि प्रकाशन गरेका छौँ। किन भन्दा यो बाहिरतिर पनि जान सक्नुहुन्छ, उहाँहरू ट्राभलको सिलसिलामा अरू मुलुकमा पनि प्रवेश गर्न सक्नुहुन्छ भनेर अध्यागमनमा पनि राख्ने र जुन देशमा उहाँहरू यदि जानुहुन्छ त्यहाँको अध्यागमनले पनि हेर्न सक्ने गरी हामीले यो लिस्टहरू तयार गरेका छौँ। मैले हतियारको सम्बन्धमा अघि भने यसको सङ्ख्या त्यति धेरै ठुलो चाहिँ छैन, तैपनि हामीले यसलाई एकदमै गम्भीरतापूर्वक नै हेरेका छौँ, यसलाई हामीले सम्बोधन गर्छौँ। प्रहरीको मनोबल बढाउने सम्बन्धमा यो चाहिँ मेरो दृष्टिकोण, हस्तक्षेप नगर्दा बित्तिकै धेरै मनोबल बढ्छ। हस्तक्षेप गर्दा बित्तिकै एउटा प्रोफेसनल वर्गलाई हस्तक्षेप गर्दा मनोबल स्वतः खस्किन्छ। यो यहाँहरू सबैले महसुस गर्नुभएकै विषय छ। एउटा राजनीतिकर्मी पनि आफ्नो कार्यक्षेत्र कति हो, के हो, आफ्नो कार्यक्षेत्रभित्र आफ्नो हिसाबले बिना हस्तक्षेप काम गर्दाखेरि कति रचनात्मक भइन्छ, आफ्नो इफिसियन्सी कति बढ्छ। त्यसैमा कसैले हस्तक्षेप गरिदियो, नाजायज हस्तक्षेप गरिदियो भनेदेखि इफिसियन्सी घट्छ, मनोबल पनि घट्छ। अब यो कुरा चाहिँ सुरक्षाकर्मीमा पनि लागू हुन्छ। अहिले सुरक्षाकर्मीमा कुनै पनि किसिमको हस्तक्षेप गरेका छैनौँ, हुन पनि दिँदैनौँ। उहाँहरूको मनोबल पहिला इज्जत बढ्नु पर्यो, उहाँ वर्दीको इज्जत बढेपछि मनोबल बढ्छ, नैतिक रूपमा उहाँको मनोबल बढ्छ। त्यसपछि बाँकी कुरा भौतिक सरसुविधाको कुराहरू, इक्विपमेन्टको कुराहरू, लोजिस्टिकको कुराहरू, उहाँहरूको आवश्यकतालाई पनि हामीले सम्बोधन गरेको छ। त्यो कुरा हामी गृह मन्त्रालयले सम्बन्धित प्रहरी फोर्सबाट नै हामीले त्यो कुरा माग गरेर त्यसलाई तुरुन्तै अगाडि बढाइदिएको अवस्था छ। त्यसमा हामीले कमी हुन दिँदैनौँ। गाडी खरिदको कुरा, अरू इक्विपमेन्ट खरिदको कुरामा पनि हामी अगाडि छौँ। त्यो सम्बन्धी प्रस्ताव भइरहेको बजेटबाट थप बजेट थपेर र कतिपय अवस्थामा मित्र राष्ट्रको सहयोग लिएर पनि हामीले त्यो गर्छौँ। यो बिचमा बल प्रयोगको सन्दर्भमा केही कुराहरू, केही ग्याप्सहरू देखिएका छन्। बल प्रयोग नहुनुपर्ने ठाउँमा किन बल प्रयोग भयो भन्दाखेरि तत्काल हामीले महसुस गर्न सक्ने कुराहरू जस्तो चाहिँ अब वेपन्सहरू लेथल, नन लेथल, यो चाहिँ घातक गैर घातक वेपन्सहरूको कमीको कारणले, कहिलेकाहीँ ट्रेनिङको कमीको कारणले पनि, अथवा कहिलेकाहीँ फोर्सको डिप्लोइमेन्ट गर्दाखेरि अलग अलग गर्नुपर्नेमा सँगसँगै गर्दाखेरिको कारणले यस्ता कुराहरू जे कमी कमजोरी महसुस भएका छन् त्यसलाई पनि हामीले सुरुदेखि नै त्यसलाई हामीले एड्रेस गर्दै गएका छौँ। त्यसलाई हामीले पूर्ति गर्छौँ। घातक हतियारको प्रयोग हुने अवस्थाहरू आउनु हुँदैन। यो राजनीतिक अधिकार प्रयोग गर्दाखेरि त्यहाँसम्म पुग्नु हुँदैन। कुनै पनि हिसाबले चाहिँ रगत चाहिँ बग्नु हुँदैन। रगत बग्नु भनेको त्यो अरू व्याख्या विवेचना केही चाहिँदैन, त्यसले हामी सबैलाई उद्वेलित गरिहाल्छ। त्यस कारणले यो चाहिँ हिंसा, यो रगत बग्ने कुराहरूलाई हामीले हुनै दिनु हुँदैन भन्ने हाम्रो चाहिँ त्यो धारणा छ र हामी त्यही अनुसारै काम गरिरहेका छौँ अहिले। अब यो मतदान केन्द्र र निर्वाचन कार्यालयहरू पुनर्स्थापित गर्ने कुरा, निर्वाचन कार्यालयहरू त पुनर्स्थापित भइ नै सकेका छ, काम पनि गरि नै राखेको छ उनीहरूले। मतदाता नामावलीहरू सङ्कलन गर्ने कुरा, त्यसलाई अध्यावधिक गर्ने कुरा, मतदान केन्द्रहरू पनि जहाँ जहाँ क्षति भएको छ त्यसलाई हामीले रिइन्स्टेट गरिहाल्छौँ, त्यसमा केही समस्या छैन, त्यस्तो बाधा व्यवधान छ भन्ने रिपोर्टिङ छैन, त्यो हामीले गर्छौँ नै भन्ने छ सबै तर्फबाट हामीले प्राप्त गरेको रिपोर्ट अनुसार। एउटा यहाँहरूले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ कि पार्टी, जनप्रतिनिधि र सरकार बीच केही चाहिँ सम्बन्धमा अझै सुदृढ हुनुपर्ने अवस्थाहरू छन् कि भन्ने कुराहरू यहाँहरूको जुन सरोकार छ मान्यज्यूहरूको, यसलाई हामीले सम्बोधन गर्छौँ। यसलाई हामीले कसरी यसलाई हेर्या हो भने यसलाई चरणबद्ध नै हेर्या हो, त्यो हाम्रो रणनीति अन्तर्गत नै हो कि सुरुको अवस्था भनेको अलि होस्टिलिटीको अवस्था हो कि भन्ने हामीलाई लाग्यो त्यतिखेर, जुन खालको आन्दोलन भयो त्यसको लगत्तै पछाडि चाहिँ अलि होस्टिलिटीको अवस्था छ, केही अब एकैचोटि भन्दा पनि यसलाई विश्वासको वातावरण तयार गर्दै त्यसको जग बनाउँदै अनि त्यो जगलाई टेकेर चाहिँ हामी अर्को चरणमा प्रवेश गर्ने हिसाबले हामी अगाडि बढेको हो। हामीले सुरुमा जेनजीका साथीहरूसँग नै हामी धेरै चरणमा बस्यौँ, उहाँहरूको कुराहरू सुन्यौँ, उहाँका मुद्दाहरू एड्रेस गर्ने कुरा, उहाँको त खास गरेर अब जो शहीद परिवारको आफ्नो विषयवस्तु छ, घाइतेको आफ्नो छ, अरू समग्र मुद्दाहरू छ, जेनजी आन्दोलनमा सरिक भएका साथीहरूको कुरा छ, उहाँहरूको भावनालाई सुन्ने र त्यसलाई पनि कदर गर्दै उहाँहरूलाई पनि सहमत र सहजीकरण गर्दै हामीले राजनीतिक दलसँग पनि संवाद सुरु गरेका छौँ। राजनीतिक दलको प्रतिनिधिहरूसँग हामीले बसेका छौँ। त्यसलाई चाहिँ हामीले अझै बढी प्राथमिकता दिन्छौँ, किन भन्दा चुनाव हुने त आखिरी राजनीतिक दलहरूको बिचमा नै हो। जेनजीका साथीहरू पनि पुरानै दलमा पनि जान सक्नुहुन्छ, त्यसको लागि पनि सरकारले वातावरण बनाइदिन्छ। नयाँ दल खोलेर आउनुहुन्छ भने पनि त्यसको लागि सरकारले सहयोग गर्छ। तर फेरि पनि उहाँहरू राज्य सत्तामा पुग्ने भनेको चुनावको माध्यमबाटै हो, वैधानिक माध्यम त्यही नै हो। त्यसकारणले त्यसलाई हामीले सहजीकरण गर्छौँ। यसमा हामीले इक्वल अपर्च्युनिटी नै दिन्छौँ पार्टीलाई र नयाँ पुस्ता सबैलाई। नयाँ पुस्तालाई त झन् धेरैवटा अवसर छ, उहाँहरू पुरानै पार्टीमा गएर पनि नेतृत्व लिन सक्नुहुन्छ, त्यो पनि धेरै राम्रो कुरा हो। अब नयाँ पार्टीमा जानुहुन्छ भने, खोल्नुहुन्छ भने पनि त्यो पनि एकदम स्वागतयोग्य कुरा हो। यसमा हामीले सहजीकरण गर्छौँ र पुराना र नयाँ भनेर हामीले यसमा विभेद गर्न मिल्दैन, गरेका पनि छैनौँ। यो विदेशबाट भोट हाल्ने कुरासँग सम्बन्धित कानुन चाहिँ मसौदा गरिसकेका छौँ हामीले। हामीले त्यो कानुन मसौदा गरेर निर्वाचन आयोगमा पठायौँ, त्यहाँबाट पनि सुझावहरू आएको छ, त्यसलाई पनि समेटेर फेरि कानुन मन्त्रालयमा पठाएका छौँ। कानुन मन्त्रालयले त्यसमा आफ्ना सुझावहरू सहित गृह मन्त्रालयमा पठाउँछ। हामीले यो बिचमा स्टेक होल्डरसँग छलफल गर्नुपर्ने आवश्यकता ठानेको खण्डमा, हामीसँग समय भएको खण्डमा त्यो पनि हामीले गर्छौँ। र अहिले माग चाहिँ दुईटा मागहरू आएको छ खास गरेर, एउटा आउट अफ कन्ट्री र अर्को आउट अफ कन्स्टिट्युएन्सी पनि। अब यो हामीले यसलाई सम्भव तुल्याउँछौँ भनेरै लागिरहेछौँ अहिलेसम्म। प्राविधिक कुराहरूको सम्बन्धमा प्राविधिकहरूले भनेको कुरालाई हामीले मान्नुपर्ने हुन्छ र उचित समयमा हामीले यसको निष्कर्ष दिन्छौँ। हजुरहरूले अहिले नै यसमा कुनै एउटा ठोस निष्कर्ष आइदिए हुन्थ्यो भन्नुभएको छ, यसलाई हामीले मनन गर्छौँ, स्टेक होल्डरको बिचमा पनि यो कुरा राख्छौँ, समितिबाट यस्तो कुराहरू आएको छ भनेर अरूलाई पनि भन्छौँ र जे चाहिँ उचित हो त्यो उचित काम नै हामीले गर्छौँ। अब आन्दोलनमा चाहिँ विभिन्न किसिमको घुसपैठ अथवा अरू स्वार्थ, राष्ट्रिय स्वार्थभन्दा पनि अरू स्वार्थ केही छ कि भन्ने सम्बन्धमा जुन यसमा जिज्ञासा आएको छ, यो चाहिँ आयोगले बताइदिनुपर्छ, आयोगले यसमा पनि हेर्नुपर्छ भन्ने सरकारको धारणा रहन्छ। सायद उहाँहरूले यसमा केही विचार पनि गरिरहनु भएको होला, यो चाहिँ केही छ कि कतैबाट त्यस्तो भयो कि भन्ने सम्बन्धमा। जेनजी पुस्ताले आन्दोलन गरे तर बिचमा अरू कसैको कुनै योजनाबद्ध केही पो थियो कि त्यो कुरा पनि मिसिएर यो क्षति धेरै क्षति बढाउने कुरा भयो कि भन्ने जुन जिज्ञासा छ, यसलाई आयोगले सम्बोधन गरोस् भन्ने हामीले अपेक्षा राख्दछौँ। अपराधीहरूको चाहिँ मनोबल बढेको कुरा यो चिन्ताजनक कुरा नै हो। त्यो अपराधीहरूको मनोबल बढ्न नदिने गरी नै काम गर्नको लागि हामीले हाम्रो सुरक्षा संयन्त्रलाई पटक पटक हामीले निर्देशन दिएका छौँ। दण्डहीनता रहनु हुँदैन। दण्डहीनता रह्यो भने आपराधिक प्रवृत्तिको मान्छेहरूको मनोबल बढ्छ। त्यसकारणले दण्डहीनता चाहिँ हामीले रहन दिँदैनौँ। यो अहिले जुन हामीले केही तथ्याङ्कहरू पनि प्रस्तुत गरेका छौँ, त्यसलाई हामीले सम्बोधन गरिरहेका छौँ र थप हाम्रो संयन्त्रहरूलाई सुदृढ गरेर सम्बोधन गर्दै जानेछौँ। अरू कुराहरू मैले यो संविधान परिवर्तन गर्ने कुरासँग सम्बन्धित पनि विचार आएको छ। मैले केही प्रतिनिधिमूलक मात्रै विषयवस्तुमा आफ्नो धारणा राख्दैछु। अब हामी त संविधानको शपथ खाएर आएको मान्छे हो, हामी यही संविधानप्रति प्रतिबद्ध छौँ। संविधानमा केही सुधार गर्नुपर्छ भने पनि यही संविधानलाई टेकेर गर्ने हो। कतिपय कुराहरू सरकारले गर्ने कुराहरू त्यसको लागि पनि सरकारमै आउनुपर्छ निर्वाचन मार्फत। अब संविधानमा सुधार गर्ने कुराहरू छन् भने संरचनागत सुधार पनि हुन सक्लान्, त्यो गर्नलाई पनि संसदमै आउनुपर्छ, संसदमै दुई तिहाई ल्याउनुपर्छ। अब जनमत सङ्ग्रहमा जाने हो भने पनि संसद मार्फतै त्यो कुरा हुन्छ। फेरि जनमत सङ्ग्रहको परिणामलाई पनि संस्थागत गर्नलाई संसदै चाहिन्छ। यी कुराहरू हामीले बुझेका छौँ र यो मान्यताबाट हामी विमुख हुन चाहँदैनौँ र जसले अरू खालको कुरा गर्नुहुन्छ उहाँहरूलाई पनि संविधानको बाटोमा फर्किनको लागि हामीले अनुरोध गरेका छौँ। वार्ता संवादको माध्यमबाट हामीले त्यही नै गरिरहन्छौँ। यहाँहरूले धन्यवाद पनि दिनुभएको छ सरकारले अहिलेसम्म गरेको काममा, यसमा म एकदमै आभारी छु र यहाँहरूको धन्यवाद यतिको लागि होइन कि योभन्दा सुदृढ होस् भन्नको लागि हो। यो कुरालाई हामीले थप प्राथमिकतामै राख्छौँ र चाहिँ मधेसको अवस्थाको सम्बन्धमा हामी मधेस गएर पनि आयौँ, निरन्तर सम्पर्कमा पनि छौँ। मधेसको जुन पछिल्लो अवस्थाको पनि हामीले अपडेट्स लिइरहेका छौँ। केही परिस्थितिहरू अलि असामान्य हुन्छन् कि भनेर हामी बढी चिन्तित थियौँ। तत्काललाई जे जति जुन जुन मात्रामा हामीले सम्बोधन गर्नुपर्ने थियो हामीले त्यो सम्बोधन पनि गरेका छौँ र यसलाई निरन्तर यसको अपडेट्स लिएर थप सम्बोधन गर्नुपर्ने अवस्था आयो भने हामी सम्बोधन गर्छौँ। अहिले अवस्था सामान्यीकरणतर्फ नै उन्मुख छ। र अन्तिममा म एउटा कुरा भन्न चाहन्छु, यहाँहरूलाई पनि त्यसको प्रत्याभूति सरकारले पनि गर्नुपर्छ भन्ने मेरो धारणा छ। एउटा गृहमन्त्रीको हिसाबले मैले आइसकेपछि जे कुरा मैले महसुस गरेँ, सायद पहिला पनि थियो होला, अहिले यो मिसइन्फर्मेसन डिसइन्फर्मेसनको कारणले पनि कतिपय अवस्थामा त्यसले असामान्य परिस्थिति सिर्जना गर्न सक्छ। त्यसकारणले हामीले यसलाई पनि यो कुरालाई मैले यसमा मिडिया, म त मिडियासँगै जोडिएको मान्छे नै हुँ खासमा, म मिडियाको साथीहरूसँग, मिडिया जगतसँग जोडिएको हुनाले नै म यहाँसम्म आइसकेको, आएको एउटा परिस्थिति बनेको हो। यो मिसइन्फर्मेसन डिसइन्फर्मेसनले कहिलेकाहीँ त्यसले अवस्थालाई काबुभन्दा बाहिर नपुर्याओस् भन्ने पनि कतिपय चिन्ताहरू आएका छन्। त्यो चिन्ता सरोकार मैले सुनिदिएको अवस्था छ। ती विषयहरूमा पनि त्यसको एउटा सन्तुलन मिलाएर अगाडि बढ्नुपर्ने जस्तो त्यो चाहिँ अवस्थाहरू हामीले मूल्याङ्कन गर्नुपर्ने अवस्थाहरू पनि हामीले महसुस गरेका छौँ कतिपय। तर यसले चाहिँ कहीँ पनि फेरि त्यो चाहिँ फ्रिडम अफ स्पिचमा, फ्रिडम अफ एक्सप्रेसनमा, प्रेसको फ्रिडममा हामीले सङ्कुचन ल्याउने गरी भनेको होइन। खालि परिस्थितिलाई कहिलेकाहीँ फेक क्रिएसन गरेर उद्वेलित बनाउने काम नहोस्, त्यसले चाहिँ राष्ट्रिय सुरक्षामाथि क्षति नपुगोस्, व्यक्तिको सुरक्षामाथि क्षति नपुगोस् भन्ने कुरामा हामीहरू विशेष रूपमा अहिले सजग छौँ। त्यस कारणले यी कुराहरू हामीले महसुस गरिरहेकै कुरा हुन्। त्यो भयो भनेदेखि समाजमा एउटा स्वस्थ बहस हुन्छ, रचनात्मक बहस हुन्छ र चाहिँ त्यसले सृजनात्मक क्रियाकलापलाई बढावा दिन्छ र राष्ट्रको उन्नति प्रगति, हामी बिचको एकता, राष्ट्रिय एकतालाई पनि त्यसले मजबुत बनाउँछ भन्ने धारणा रहेको छ। र यति भन्दै यहाँहरूले भने जस्तो नेपाल र नेपालीलाई सम्झेर यो हृदयमा राखेर नै हामीले काम गर्छौँ र यहाँहरूको निर्देशनलाई हामीले पालना गर्छौँ।
प्रश्न नम्बर छुटो, एउटा छुटो र टिएस विषयमा
हजुर हजुर, टिआरसीको विषय मूलत कानुन मन्त्रालयले हेर्छ, त्यसको सम्पर्क मन्त्रालय। हामीले अहिले ती संस्थाहरूको सम्बन्धमा एउटा जुन एउटा नियमावलीको सम्बन्धमा सायद मैले सम्झेअनुसार नियमावली या अध्यादेश केही नियमावलीको विषयवस्तु क्याबिनेटसम्म आएको थियो, अथवा तपाईँले कानुन मन्त्रीबाट यो कुरा थप अपडेट्स दिन सक्नुहुन्छ। त्यसलाई हामीले सरकारको तर्फबाट गर्नुपर्ने सहयोग, तर ती संस्थाहरूले पनि पीडितको चाहिँ मन जित्नुपर्ने हुन्छ। स्टेक होल्डरको मन जितेर अगाडि बढ्यो भने राम्रो हुन्छ भन्ने लाग्छ हामीलाई। अहिले यति नै गरौँला। हस्, धन्यवाद।